मेरो नाम विजय मरासिनी, म बुटवलदेखि आएको छु आज यो गेम हेर्नको लागि। यहाँ म अघिल्लो म्याच पनि हेरेको थिएँ वेस्ट इन्डिजसँगको, र आज चाहिँ
हजुर, भनौँ न यसपालि चाहिँ भनौँ न पहिलो म्याचमा एकदमै राम्रो प्रदर्शन गराएको थियो, पछि चाहिँ एकदमै फितलो, कहाँनिर कमजोरी रह्यो जस्तो लाग्छ नेपाल टिमको?
यस्तो छ, पहिलो म्याच चाहिँ पर्फर्मेन्स धेरै राम्रो भएको थियो, जुन हामीले त्यो पनि क्रेज राम्रो ल नेपाली टिमले चाहिँ धेरै राम्रो गर्छ भन्ने चाहिँ मलाई लागेको थियो। र त्यस पछाडिको म्याच हेर्दै गर्दा हामीले जुन फर्स्ट सुपर ओभरमै फर्स्ट ओभरहरूमै विकेट चाँडै गुमाउने र एकदम लास्टमा चाहिँ फिनिसिङ राम्रै भएको छ भने सुरु सुरुमा चाहिँ राम्रो गर्न नसक्नु, ओपनिङ राम्रो गर्न नसक्नु नै मलाई थोरै फितलो त्यहाँ भएको लागेको छ। किनभने हामीले भुर्तेल भनेको संसारले चिनेकै प्लेयरको रूपमा मानिएको छ, देखिएको छ र हामीले धेरै एक्सपेक्ट पनि गर्छौँ उहाँदेखि, र उहाँदेखि नै सुरुमै फर्स्ट सेकेन्ड ओभरमै विकेट जाँदै गर्दाखेरि त्यहाँदेखि चाहिँ केही कमजोरी भयो कि भन्ने लाग्छ।
हजुर हजुर, सुधार गर्नुपर्ने पक्ष चाहिँ के देख्नुहुन्छ?
सुधार गर्नुपर्छ चाहिँ मैले एक त नेपाली टिममा धेरै जुन ब्याटिङ अर्डर छ अनि ब्याटिङ र फिल्डिङ पनि धेरै मिस भएको देखिन्छ, हामीले मिसफिल्ड पनि धेरै भएको देखिन्छ र ब्याटिङमा पनि धेरै सुधार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। ब्याटिङमा जुन प्लेयरहरूको सेलेक्सन छ त्यो पनि केही ग्रुप ग्रुप अनुसार चाहिँ टिम टिम अनुसार चाहिँ चेन्ज गऱ्यो भने अझ प्रदर्शन राम्रो हुन्छ कि रिजल्ट राम्रो आउँछ कि भन्ने लाग्छ मलाई।
आज नेपालले विश्वकपमा भनौँ न अन्तिम खेल खेल्दैछ, विश्वकपबाट बाहिरिसकेका छ होइन, अन्तिम खेल चाहिँ कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
अपेक्षा राम्रो छ, आज चाहिँ हामी जित्छौँ भन्ने नै लागेको छ। अघिल्लो म्याच पनि जितिन्छ कि भन्ने आशा गरेको थिएँ, रिजल्ट थोरै हामीले सोचेभन्दा बाहिरको आइदियो र आजको खेल चाहिँ हामी अभियसली जित्छौँ नै, किनभने हामीलाई एउटा यो अपर्च्युनिटी पनि धेरै राम्रो ठुलो अपर्च्युनिटी हो कि यो यति थोरै सङ्ख्यामा देशहरू विश्वकप खेल्दै गर्दाखेरि नेपाल पनि आएर खेल्न पाएको छ। हामी यो विश्वकप आफ्नै देशको सपोर्ट गरेर चाहिँ हेरिराख्न पाएको छौँ, टोटल्ली हेर्न पाएको छौँ, सहभागी हुन पाएको छौँ। त्यसको लागि म नेपाल क्रिकेट टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र अब चाहिँ आजको गेम चाहिँ जितिन्छ जस्तो चाहिँ मलाई लाग्छ, स्योर नै आज राम्रो हुन्छ प्रदर्शन।
अन्तिममा फेरि एउटा प्रश्न, भनौँ न नेपालभन्दा बाहिर अर्काको देशमा चाहिँ भनौँ न नेपालको खेल स्टेडियममा बसेर हेर्दा चाहिँ भनौँ न हजारौँ दर्शक नेपाली दर्शकका बिच भनौँ न नेपालको पर्फर्मेन्स हेर्दाखेरि कस्तो महसुस हुने रहेछ?
महसुस मलाई एकदमै धेरै रमाइलो लाग्यो। म चाहिँ 3-4 दिनदेखि नै मुम्बईमा छु। यहाँ हामी आज चाहिँ जर्सी लगाएरै घुमिरहेको थिएँ। म यो देशको एउटा गौरवको कुरा पनि हो र बाहिर घुम्दै गर्दाखेरि पनि यहाँको इन्डियन मान्छेहरूले भनिरहेको थियो कि नेपालले राम्रो प्रदर्शन गरेको छ, नेपालले अस्ति जुन इङ्ल्यान्डसँग भएको म्याचको धेरैजनाले प्रशंसा गरेको सुने मैले, भारतीय लोकदेखि मान्छेदेखि होइन, भारतीय मान्छेहरूले आजको म्याच चाहिँ जसरी पनि जित्नुपर्छ भनेर जुन बाहिरको मान्छेहरूले पनि भन्यो। र हामी यहाँदेखि आएर मलाई अहिले लागिरहेको छ कि यहाँ बाहिर देख्दै गर्दाखेरि म नेपालमै छु जस्तो फिल भइरहेको छ। यत्रो धेरै दर्शकहरू समर्थकहरू आउनु भएको छ यहाँ, यो समर्थन दर्शकहरूको कारणले पनि आजको गेम चाहिँ जितिन्छ जस्तो लाग्छ मलाई।